बाइक कुदाउने मान्छेहरू, पार गर्ने मान्छेहरू आज यस्तो डर लागिरहेको मलाई, यस्तो आँखाले देखिँदैन, कोसी त देखिँदैन।
मासु ल
मासु कस्तो हलेको
सर तपाईँ।
ल ल ल खाएँ ल।
आज चाहिँ अब यो चाहिँ मेरो मात्रै हो, बाँकी सरहरूको सब खाइसकेको छ नि त। यहाँ मैले चाहिँ अब यसरी टिप्ने क्वाप्पा खाने। दामी बाबा। थाकेको बेला कत्रो छ केरा, ठिक छ सर?
यो कसको बानको हो? आमामा।
अहिले चाहिँ टक्कसँगले चस्मा लाएर अब चाहिँ अहिलेलाई यतिमै बिदा गरौँ है।
गुड मर्निङ आयो हजुर, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। आज चाहिँ टक्कसँग साथीहरूसँग हामी चाहिँ सिस्नेरीतिर यसो ढुङ्गातिर अब चचेको सेकुवा बनाएर खान, अनि प्लस अब होइन के के हुन्छ हेरौँ, let's see. आज रेस अब सबभन्दा स्लो रेस पनि खेल्ने भन्ने कुरो भइरहेको छ, स्लो रेस अब के के हुन्छ होइन हेरौँ। आज चाहिँ साथीहरूसँग हामी चाहिँ गइरहेको छौँ है त, धेरै समय पछाडि। अनि म चाहिँ यहाँ रुममै हो, अब निस्किन लागेको है त। ल टक्कसँगले यसो सपोर्ट गर्नु पऱ्यो, भ्लग हेर्नु पऱ्यो होइन, त्यस्तै हो भ्लगहरू भनेको, अरू अब के भन्नु होइन।
एक बोरा त्यही हो ल है त, यता अगाडि आउँछ।
चाहिँ रेडी भयो यार, आज तनाव भएको थियो, तनाव मुक्त हो। सरहरू के बोक्या यो?
अब सर हामीले अब खसी पनि काटियो।
हजुर,
विचार गरिरहेको छु, यो चाहिँ कडा हुँदो रहेछ।
त्यसलाई यहाँ हालिहालौँ न, डोरी व्यवस्था पर्दैन, बेहोस बनाउन मात्रै थाहा छ मान्छेलाई कसरी।
हाम्रो दाउरा व्यवस्था गरेको
ल आरके सर, ल सेफ राइड है त। हाम्रो चाहिँ सरहरू लागिसकेका छन्, 175को स्पिडमा जान्छन् फेरि सरहरू, बिस्तारै हिँड्न आउँदैन। ए रन्कायो लन्कायो कडालो रन्कायो। सरहरूलाई कहाँ भेट्न सकिन्छ, पुरा तोप हो, सब तोपको पारामा हो। भर्खर एउटा त जाँदै हो, एउटा एउटा गरेर अहिले दाउरा पुगेन भने त बर्बाद हुन्छ त फेरि। थोप्पो छैन नि जिसिआर सरको धुवाँ। सरहरूको रेस पऱ्यो अब फेरि। भाग भयो रे भाग, सक्दैन नि फेरि कसैले हाम्रो सरलाई, गाह्रो छ त हो। हट, सरलाई कहाँ सक्नु, सरलाई सकिँदैन फेरि, हाम्रो सरहरूलाई सकिँदैन। 101।
पर्खिन्छ पर्खिन्छ, बिस्तारै आउँदैन आउँदैन त।
हो
बोरै झरिसक्यो यहाँ।
ए अहिले चाहिँ बनाए, ल ठिक छ, ल ल let's go let's go let's go. सँगले
हामी चाहिँ यता दक्षिण गालीतिर आइपुग्यौँ। सर र अब RK moto vlog, Sunuwar moto vlog, GCR Nepal vlog, यता एसबिआर भ्लग नेपाल। हिँडौँ न हिँडौँ, के भयो?
टाइट गर्नुपर्छ हिँड्नु।
कहाँ टाइट गर्नुपर्छ चाहिँ पर्दैन। 150 र 125 अगाडि अगाडि रेस खेलिरहेको छ है त। रेडर र पल्सर 150। बटार्नु पऱ्यो क्या, बटार्नु पऱ्यो, बटार्नु पऱ्यो अलिक। 150लाई पछि पार्नु पऱ्यो। हो यहाँ ल अर्को मान्छेले बटार्नै छोडेछ यार। सर हावा मान्छे खाने कि उता पर खाने? पर पल्लो डाँडा, पल्लो डाँडा खाने कि यहाँ खाने? हजुर
त्यो बालुवा त झन्डै चिप्ल्यो
बालुवामा त चिप्लिन्छ नि। अनि सर मैले भनिरहेको छु त नि बालुवा।
होइन, मेरो त यो पेन्टिङ।
फाइनल्ली ट्याक्कसँगले चाहिँ यहाँ हाम्रो सुनुवार सर बाइकसहित गोप्रो सहित टक्क बाइक फेरि यहाँ हेरौँ न टिलिलिलिलिलिली लाइनै सरलक्कै छ त यहाँ होइन। टक्क अब हामी चाहिँ होइन यहाँ चाहिँ जहिले नि आएर चाहिँ टक्क खाजा खाने हो हाम्रो सर। ल त्यही हो है त।
यो सर्टले त अनि सर पुरै।
फाइनल्ली अहिले चाहिँ यो क्यामेरादेखि म चाहिँ 250 मिटर टाढा छु। अहिले चाहिँ माइक चेक भइरहेको छ, यो माइकले कतिको काम गर्छ भनेर। सो अब अहिले चाहिँ 250 मिटर टाढाबाट चाहिँ म बोलिराखेको, तर माइक चाहिँ एकदम बवालै छ जस्तो छ। अब हेरौँ, let's see होइन। अनि अब अहिले चाहिँ टक्कसँगले हामी चाहिँ कहाँ जाँदैछौँ भने फेरि त्यही खोलामा सुँगुरको बार्बिकी चोचे सेकुवा कान सान के के बनाएर खाएर फर्किने हो। सो अहिले चाहिँ टक्कसँगले चस्मा लाएर अब चाहिँ अहिलेलाई यतिमै बिदा गरौँ है।
भइहाल्यो, कुद्नै छोडिसक्यो, बटार्नु पर्ने भयो अब। ए जा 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 है जा जा है जा, जानै छोडिसक्यो अब यहाँ बटार्नु पर्ने भयो नि त नभए। तर के हो,
ए यो पनि बोक्नु पऱ्यो नि, आगो बाल्नुलाई चाहियो नि।
किन यो
पेट्रोल चाहिँ कसले लिएर आउने हो?
पेट्रोल पेट्रोल चाहिँ म लिएर आउँछु।
ल
हेलमेट, मेरो हेलमेट कसले ल्याउने हो?
पानी लिएर मलाई ऊ त्यहाँ पारी गरेर एउटा गिलास खाली हाल है भान।
ऊ सरले ल्याइहाल्छ नि, केही नै नबोकी आउनु हो त्यो राजा हो र।
हजुर, मलाई त्यहाँ पारी गरेर एउटा गिलास हाल है यता। पेट्रोल लिएर जानु पऱ्यो नि है गिलास।
कोसी तर्दै हो हामी। आमामा पानी त कति तातो यार, राम राम। हेलो सर, त्यो के बोक्नु भयो तपाईँले?
हजुर यस्तै हो सर। यो सर स्पेसल चिज, यो बेगर आज हाम्रो काम कुरै सुरु हुँदैन।
जुत्ता चाहिँ लिएरै आउनु पर्ने रहेछ कि क्या, खुट्टा घोचेर।
तपाईँ खाली खुट्टा हामी घाँस दाउरा गरेको मान्छे,
हुन त पहिला त यस्तोमा त ए केटाहरूले दाउरा त यता यता नि अलिअलि व्यवस्था गरिसकेर। ल जात ढुङ्गा केटाहरूले फुटाइदिइहालेछन्,
मुजीहरूले हाम्रो चाहिँ किन यो हेर्नै नसकेको
ढुङ्गा फुटाइहालेछन् नि,
हो र?
ढुङ्गा खोज्नु पर्ने।
जहिले फ्यालिदिन्छ यार, खुट्टा छैन।
कहाँ नफुट्नु, उतापट्टि दुई फगलेटो बनाइसकेका छन्।
धुनु पर्ने हुन्छ सर, त्यो धुएन भने त कुकुरको त्यो उ लाग्यो होला पुरा, के अरे त्यो कुकुरको के लाग्छ अरे, रेबिज।
हजुर रेबिज
रेबिज लाग्यो भने त बाँच्नु गाह्रो छ त फेरि, मरे बराबर हो।
कहाँ, त्यो त हुँदैन क्या, अर्को खोज्नुपर्छ। त्यो त फुट्या छ नि,
त्यो हुन्छ कि जोडेपछि यस्तै जोड्ने कि
धुउँला नि नभए।
अर्को कहाँ खोज्नु पर्ने, त्यस्तो पाउनु गाह्रो छ।
टक्क हाम्रो चाहिँ यहाँ आइसक्यो, चुला सुला हाम्रो घरको फुटाइदिएछन्। यसलाई अब व्यवस्थित पारामा
खुट्टा पैदल दुख्यो क्या, पैदल।
पैदल त गयो सकिँदैन। ल अलिक अगाडिसम्म आउनु न, उ त्यहाँसम्म। आया भइरहेछ हौ यहाँ,
सकिन्छ होइन, जुत्ता भयो भने सकिन्छ।
खुट्टा दुखाउने के घोचेर पालो गर्नुपर्छ। खोइ दिनु। यस्ता जाम त पहिला आँखाले दुईटा पक्काले बोक्नु जान्छ।
बोकिन्छ, म पनि बोकिदिन्छु, तर खुट्टा यहाँ आया।
अगाडिबाट नबनाएर कहाँ पछाडिबाट बनाएको छ?
यहाँ हिँड्न सकेको छैन कि सर, खुट्टा दुखेर।
क्यामेराम्यान पछाडि छ, अगाडिको रिएक्सन त देखाउनु पऱ्यो नि।
ए दियो दियो
मान्छेको काँध भाँचिसक्यो केटाहरू, उचाल्न आउँछ होला भनेको हेरेर मजा पो लिन्छ नि यार।
नाचिरा मान्छेले डिस्टर्ब गर्ने नि होइन। अनि
सर एउटा केरा लिइहाल्नु त थाक्या बेला तपाईँले। सर ल केरा खाइहाल्नु त तपाईँ थाक्या बेला। पाक्या केरा भने कसरी खाने?
यता हौ के
सिनेमेटिकबाट बनाउनु न सर, म बनाउँछु।
सेभेन अप
हट
माइक जोडेर।
खाइसक्नु भयो सरहरूले।
ल सर,
सेभेन अप खारियो उकालो कि
हाँ सर,
ल सर
हवान
ओहो यो के हो यो?
केरा थाक्या बेला कत्रो छ केरा, ठिक छ सर?
यो कसको बानको हो? आमामामा, त्यत्तिकै मान्छे बेहोस हुँदो रहेन नि त हामीले।
हो ल सर केरा थाक्या बेला त्यो चिसो अहिले पहिला हट, पहिला यहाँ केरा खानु न सर तपाईँ।
अहिले राख्नु सर, अहिले यहाँ चिसो कहाँ आउनु? यहाँ कहाँ, यहाँ चिसै खानु छ क्या सर?
अनि पहिला केरा खानु, केरा त्यस्तरी खाने, केरा त्यसरी खाने होइन नि सर, होइन नि सर, यसरी खाने।
यसरी हो, यसरी खाने हो सर। त्यसरी खाने हो सर केरा?
केरा कसरी खाने रे? ओ बान खाएर देखाउँदै केरा कसरी खाने?
खै सरहरूले केरा कसरी
खाने यसरी।
बाँस यसरी।
यो त गेडा जस्तो भइहाल्यो नि।
तर खतरा खाने हो,
भन्नु के भन्नु है।
बानको खराइ कडा खान्छ यिनीहरू।
होला कडा खाऊ।
होला हुनु परेन।
ल सर लिनुहोस्, तपाईँ लिनु न,
मधु
चेस गरौँ न नि।
यहाँ छ मेरो।
अघि मैले खाएर
यो प्रमोट गरेर त भइहाल्छ नि सर, खाएर फ्रीमा हामी किन प्रमोट गर्ने यसको?
पुरै डिजे पो आइरहेको रहेछ त्यहाँनिर।
हाम्रो सरहरू यहाँ हो, फेरि यहाँ यता हाम्रो बान sir, RK moto vlog,
आउनु पर्ने अर्कै हो। अनि चट्टसँगले
RK Nepal
RK Nepal moto vlog, GCR Nepal vlog, vlog Nepal, यता सुनुवार मोटो भ्लग।
सुनुवार मोटो भ्लग खाउन हौ।
हट सर आइहाल्नु त यहाँ।
सर यहाँ अहिले खाइहालिन्छ नि, यत्रो छ यहाँ, कसले खाने यत्रो? अनि पुरै पोलाइ भइरहेछ है त यहाँनिर, यत्रो चिम्टा दुइटा दुइटाले, फेरि दुइटा दुइटाले चेपेर पुरै।
यहाँ सेकुवा पोलाइ यता सर, यहाँ पुरै
ल दामी पारामा पाक्दैछ है।
दामी पारामा यसलाई चाहिँ अलिक आगो धेर भइरहेको छ जस्तो छ होइन। टक्क तर ढुङ्गामा पोलेको सेकुवा
ल कान पाक्दैछ यता।
कान पाक्दैछ। ल सर क्वाप्पै
ल यहीँ
तान्नु त।
यति सर।
आज चाहिँ अब यो चाहिँ मेरो मात्रै हो, बाँकी सरहरूको सब खाइसकेको छ नि त। यहाँ मैले चाहिँ अब यसरी टिप्ने क्वाप्प खाने हो। पोल्ने दामी बाबा। यो चाहिँ हिजो माघे सङ्क्रान्ति थियो। अब हिजो माघे सङ्क्रान्ति भएपछि आज पनि माघे सङ्क्रान्ति हो, त्यही हो। त्यही हिसाबले टक्क यसरी हावा चाहिँ नचले हुने 1 घन्टा जति, किनभने यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। यहाँ अलिकति गाह्रो छ, त्यही पनि त्यस्तो नहोला। अब चाहिँ पाकिसक्यो, थाल लिएर आऊँ त साथीहरू। अब यहाँ म त अगाइसकेँ यहाँ खाँदा खाँदै। ल एकजनाले थाल लिएर आऊँ, थाल। अब अर्को अनि त्यो पनि हाल्नुपर्ने हुन्छ। यो पाकेको सब निकाल्ने। अब योभन्दा धेर पकायो भने चाहिँ टक्क प्लेट हो, त्यो पनि ल्याउनु सर। अब यता हाल्दै पनि गर्नुपर्छ टक्क। अब त्यही हो। आज खासमा हुने चाहिँ धेरैजना भनेको थियो, लास्ट टाइममा 3जना मात्रै भएछ, 6 या 4जना, 6जना 7जनाले खाने मासु भनेर ल्याइयो। लास्ट टाइममा मान्छे परिएछ 4जना, तर सबै सिद्धाउने। खोइ अर्कोले अर्को ल्याउनु त।
एकैचोटि खायो भने चाहिँ हामीलाई वाक्क हुन्छ क्या।
यहाँ हाल्दै पनि गर्नु पर्यो। यस
आयो
होइन त भिडियो खिच्दाखेरि के भएर हल्लिएको?
कहाँ
के हो?
मासाले धुवाले पनि गेडे जस्तो के भएको यो, कस्तो यार, यो झरिहाल्यो नि यार यसको। यो
के गर्छु भयो
टोक्ने हात पनि के साला गेडा जस्तो हात छ हौ मा।
यो
यो अहिले चाहिँ ठिक बनाएछ नि, अघि त टिप्दै नटिप्ने, अब चाहिँ ठिक भएछ। अघि त खत्तमै भएको रहेछ नि त, त्यही भएर अघि नभएको। अब त अनि पुरै एक्सपर्ट पारामा टपक्का टिप्दै थपक्का राख्दै, यो त अनि बबाल पारामा हो। अनि पहिला सेकुवै पोलेको मान्छे हो, तर सपनामा विपनामा अलिक गाह्रो छ। कान अझै यहाँ सिँगै बाँकी छ। थैट, 4 केजी मासु यार, 4जनाले सर्लक्कै आज। यता नि राख्नुपर्छ हौ, कहाँ चित्त बुझ्यौ नि त।
ड्याममा एकैचोटि पड्किने हो, नत्र त्यो
तपाईँ नडराउनु त सर।
यताको मासु चाहिँ यता सारौँ कि क्या हो, पल्लोमा डर छ होला, अब हामी पल्टाउन आइँदैन, यता चाहिँ सार्नु पर्ला जस्तो लाग्यो क्या सर। अँ कान चाहिँ पल्लोमै होस्। यहाँ त अब त कराई जस्तै चलायो नि हुन्छ। अहिले भरे भरे पर्छ सर।
ट्याक्क चोप्दै खाँदै अब यो सागलाई चाहिँ कतातिर राख्ने?
यो डन्डी नढल्ने स्टाइलले बोल्ने
ट्याक्कैसँगले ए सर उता जानु ओके
कता? मेरो पनि आफ्नै ठाउँको यहाँ व्यवस्था, म त
चट्ट बारेमा। ल अब चाहिँ हाम्रो एकै ठाउँ खाने होइन त सरहरू, एकै ठाउँ है त।
के देखाँदै गरेको
ल चट्टसँगले अब हाम्रो स्टार्ट हुन्छ है त
अब
अचार चाहिँ दुई ठाउँमा हाल्नुपर्ने अवस्था हो क्या।
साथीहरू। अचार
यो दुइटा छ
चाहिँ
नदिएको
अचार सब यति
बसाइ पनि कहाँ सानो तिनो बसाइले हुन्छ, ससुराली बसाइमा बस्नुपर्छ।
पुरै यही ठाउँमा पनि हुन्छ।
होइन, उहाँ छ कि हो, अलि ढिलो ढिलो भयो
के साग?
ल पुरै त्यस।
ल ल ल
ल खाएँ।
ल
ल
कस्तो छ टेस्ट?
टेस्टी
ठिक छ, बवाल छ, दामी छ, ठिक छ, बवाल छ, दामी छ।
तर अलिक धेरै गुलियो है।
आमामा
खल
अरूभन्दा
एक्सट्रिम भन्दा यो अलिक गुलियो।
एक्सट्रिम होइन, त्यो जुन हामीले रेगुलर खान्छ नि त्यो ठिक कि यो ठिक भन्ने
के हो यो कुकुरको भुला परेछ कि क्या हो?
होइन हौ सर।
मसलाको
ल दामी बवाल पारामा यता हाम्रो तिनवटा
ल बबाली छ। अब हामी के सुरु गरौँ?
खाऊ न,
त्यो बोसो हुँदैन त्यसमा।
ठुलो रहेछ
ल कान कान है, कान कान
के काम मकै सिनेमेटिकमा हिँड्नुपर्छ नि।
यो चाहिँ कान खुवायो हो, साग बचाउनु। यो सागले चाहिँ चिल्लो काट्ने हो नि त, त्यही भएर यसलाई दुईवटा बनाएर यो यहाँ यसरी राख्ने।
कति पो यसको प्राइस छ? 140।
के होला
नयाँ चाल
सर?
यहाँ पनि
ठिक छ। यस्तो गर्ने, आ गर्ने, अनि घ्वाप्पै खाने।
भयो होला। फेरि प्याउटो एडिट गर्नलाई गाह्रो। यति मात्रै बाँकी छ है त। अब हाम्रो टक्कसँग यति मात्रै बाँकी हो होइन। आएँ ल।
सर उतै टिस्यु यता छ। हे हान्नु न सर हाम्रो।
कति भयो कति भयो
नार्दै भयो नि क्या।
मुख बाम है सर, मुख बाम गर्नु क्याले।
ए यिनीहरू त झन् झन् नजिक नजिक आउँछ त है।
खानिदियो भने चाहिँ म त्यस्तै गर्छु।
ल टक्कसँगले फाइनल्ली अब खलास केटा हो भनेर भन्न नमिल्ने, माइक सानो आउँछ साउन्ड भन्छ अनि
झरै क्या त अब दाउरा झरै क्या।
मेरो धुवा फ्यालिरहेको सर
छैन होइन, सबै छ।
होइन होला।
हो भयो त म भनिहाल्छु नि।
1 2 भन्नु।
1 रेडी छ, 2 3। ल ल खुट्टा टेकेको गयो है।
खुट्टा टेक्न नपाए है।
टाइम खोइ, तपाईँले टाइम हेर्नुभयो? ल सक्यो।
ए 1 2 3।
गुरे सरको पालो
ए
8 सेकेन्डमा सर मेरै पालो सानो विनर भयो ल। हाम्रो आरके
ए मैले त भिडियो खिचेको छैन यार।
टक्कसँगले अब चाहिँ होइन सर आइपुग्यो है त गाइसहरू। त्यही हो, फाइनली भन्नुपर्दा चस्मा टक्कसँगले लाउनु पर्ने हुन्छ। यहाँ अलिक हावा हान्न थालेको छ, अनि त्यही भएर यहाँ सेफ्टी फास्ट गरेर आँखालाई हाम्रो सरहरू पछाडि आउँदैछन् होला है त। फाइनल्ली अब चाहिँ सरको चाहिँ आफ्नो
अहिले त टक्कसँगले हामी त झोलुङ्गे पुल तर्दैछौँ है त। यता सरहरूसँग, यता सरहरू, ए सरहरू के छ झोलुङ्गे पुल ठिक छ?
ठिक छ सर, ठिक छ सर।
अल गुड छ, दामी छ नि?
फर्सी डोल उतै त हो नि होइन र?
हजुर फर्सी डोल खोइ के थाहा नि अब,
फर्सी डोल त्यता पनि पुगेको छु कि मैले।
फर्सी डोल के के डोल।
के पुल भन्छ सर यसलाई?
भैँसीपाटी भन्दा उता के त्यो गएर।
यो कहाँको पुल हो यो?
हजुर उही मासला उही ए मासला कस्तो हल्लेको।
के भन्छ यो पुल, यो ठाउँ?
ए सर तपाईँ सुतिहाल्नु त यहाँ भुइँमा, अब क्या भयो भनेर सुतिहाल्नु त।
म एक्टिङ गर्छु तपाईँहरू खिच्ने। मलाई समातियो। के खोला छ क्या तल त?
अनि
आमामामामा यो त
थोरै गएर छ त अनि यो गर्दैन हो, नहसाउनु न तपाईँ।
आँखाले देखिन्छ नि तल। अनि
आए केटाहरूले कति हँसा यार, कति हँसाएको।
डर लाग्यो सर।
लाएर हिँड्ने हो त।
के चिज भएको थिएन त्यहाँ, हात यस्तो चुरा जस्तो छिराउनु।
ए नछिराउनु। बाइक कुदाउने मान्छेहरू, पार गर्ने मान्छेहरू आज यस्तो डर लागिरहेको मलाई यहाँ। यस्तो आँखाले देखिँदैन, कोसी त देखिन्छ नि यार एटलिस्ट।
यता हेर्नु नि सर, यता।
फोटो खिच्यो। ओ भाइ यो मासुलाई कस्तो हल्लेको यार।
बान सिङ्गल हानिदेऊ न एउटा।
जोडिँदै जोडिँदैन नि यार।
होइन के त्यो आँखाले देखिँदैन अनि
अनि आँखाले नदेखे के त्यो यो चुड्यो भने एकजना मात्रै जाने भए पो ओहो भन्नु गरङ गरौँ कहाँ त्यो चुडिन्छ। हट
होइन कि
आँखाले न। अनि म देखिरहेको छु त तल,
भुइँमा देखिरहेको त।
अनि देखेको छैन, आँखा कमजोरी हो। यो आज त यो शनिबार आउनु न, यहाँ कति हल्लिन्छ यहाँ पुल।
अब त्यही हो, फाइनल्ली भन्नुपर्दा होइन चस्मा टक्कसँगले लाउनु पर्ने हुन्छ। यहाँ अलिक हावा हान्न थालेको छ, अनि त्यही भएर यहाँ सेफ्टी फास्ट गरेर आँखालाई हाम्रो सरहरू पछाडि आउँदैछन् होला। अब राइट गएर आयो। अब अहिले चाहिँ ल, अब यहाँदेखि चाहिँ हामी छुट्छौँ। अब सबभन्दा नजिक मेरो छ, लगभग 15 किलोमिटर जति होला, नजिकै हो। अब
टक्क अब चाहिँ यहाँदेखि चाहिँ हामी छुट्छौँ होइन, त्यही भएर। सो ल है त फाइनली, ल ल है त, ल है सरहरू, ल नेक्स्ट टाइम, ल सर, ल ल भाइ, ल। अब सर पनि जानुभयो, अब म चाहिँ लागेँ यार। मेरो त निकै टु मच उता पो छ त,